आगमनले फेरि नयाँ उमङ्ग ल्यायो।
धेरै धेरै बधाई छ। दुनियाँको टेन्सन आफ्नो शिरमा बोक्ने मान्छेले एउटा टेन्सन बाँड्ने काँध पाएको दिन।
रबि लामिछाने, निकिता पौडेल, हामी दुईले विवाह बन्धनमा बाँधिएर जीवनको नयाँ यात्रा तय गर्यौँ।
ओके, यो आजको
बुवा बुवा बुवा।
उहाँहरूको जुन वैवाहिक जीवन चाहिँ सुखमय रहोस्।
नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई न्युज फिल्मको अर्को एउटा एक्सक्लुसिभ एपिसोडमा। म सृष्टि छु र आज भने चाहिँ पपुलर सञ्चारकर्मी रबि लामिछाने, त्यसै गरी चलचित्र विकास बोर्डकी पूर्व अध्यक्ष निकिता पौडेल चाहिँ आज विवाह बन्धनमा बाँधिँदै हुनुहुन्छ। नगरकोट स्थित एक रिसोर्टमा उहाँहरूको विवाह सम्पन्न हुँदैछ आज र गएको माघमा चाहिँ उहाँहरूले कोर्ट म्यारेज गर्नुभएको थियो भने आज हिन्दू धर्मअनुसार चाहिँ उहाँहरू विवाह गर्दै हुनुहुन्छ र म तपाईँहरूलाई त्यो विवाह भएको स्थलमा त्यो रिसोर्टमा लिएर जान चाहन्छु र हामीलाई यसै नगरकोट जानलाई चाहिँ हाम्रो साथमा हुनुहुन्छ, हाम्रो सहयात्री बनेर आउनुभएको छ स्पार्क कार र तपाईँहरूले देख्न सक्नुहुन्छ। र स्पार्क कारको बारेमा थप जानकारीको लागि चाहिँ तपाईँहरू यो तल दिएको एड्रेसमा देख्न सक्नुहुन्छ र धेरै कुराहरू थाहा पाउन सक्नुहुन्छ यस विषयमा। र अब भने चाहिँ म तपाईँहरूलाई नगरकोट लिएर जाँदैछु र त्यसै गरी मसँग यो कारभित्र चाहिँ केही एउटा हुन्छ नि अझै बेसी जानकारी उहाँहरूको विवाहको कार्ड पनि छ सानो र त्यो कार्डमा के के लेखिएको छ, कस्तो छ, त्यो कार्डको डिजाइन कस्तो छ त्यो म तपाईँहरूलाई देखाउँदै यो कारभित्र बसेर लिएर जानेछु उहाँहरूको विवाह भएको स्थलमा। त्यसको लागि हेर्दै गर्नुहोला न्युज फिल्मी। र दर्शकवृन्द, यसै गरी मैले अघि तपाईँहरूलाई भने जस्तै होइन, मैले तपाईँहरूलाई चाहिँ म भित्र कार्ड देखाउँछु भनेको थिएँ। उहाँहरूको विवाहको इन्भिटेसन कार्ड छ अहिले मेरो हातमा होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ कसरी चाहिँ यहाँ सुपारी पनि देख्नुहुन्छ होइन, एउटा सानो जनैले चाहिँ यहाँ ऱ्याप गरिएको छ यसलाई। अनि अब चाहिँ म यो खोल्दैछु र भित्र यहाँ के के लेखिएको रहेछ, कस्तो डिजाइन गरिएको छ भन्ने कुरा म तपाईँहरूलाई पनि देखाउँछु। म यसलाई अनफोल्ड गर्दैछु र यसमा चाहिँ यो चाहिँ यतापट्टि साइडमा रहेछ, एन्ड रहेछ यो चाहिँ यो कार्डको। र त्यसै गरी यो कार्ड तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, यहाँ के के लेखिएको छ भनेर एकचोटि एउटा ग्लिम्स यहाँहरू सबैजनाले हेर्नु होला। यो शुभ विवाह निमन्त्रणा भनेर लेखिएको छ र रबि लामिछाने निकिता पौडेल भनेर एकदमै यहाँ लेखिएको छ अगाडि नै होइन, हाइलाइट गरिएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। र यसरी हामी दुईले विवाह बन्धनमा बाँधिएर जीवनको नयाँ यात्रा तय गऱ्यौँ। यस अवसरमा हामीलाई आशीर्वाद प्रदान गर्न उपस्थित भइदिएर समारोहको गरिमा बढाइदिनु हुन हार्दिक आमन्त्रण गर्दछौँ भनेर चाहिँ यहाँ लेखिएको छ। यो चाहिँ उहाँहरूको भनाइ यो लेखिएको छ होइन। त्यसै गरी उहाँहरूले स्थान लेख्नु भएको छ, समय लेख्नु भएको छ, मिति सबै यहाँ लेखिएको छ। र त्यसै गरी यसैलाई चाहिँ इङ्ग्लिस भर्जन पनि लेखिएको छ यहाँ, वेडिङ इन्भिटेसन भनेर। अनि त्यसै गरी रबि लामिछाने निकिता Paudel request the pleasure of your company at our wedding celebration भनेर लेखिएको छ। र एकदमै लास्टमा चाहिँ एउटा यो गोल्डन कलरको डिजाइन पनि छ, मेहेन्दीको डिजाइन जस्तो छ थोरै होइन। र यसै गरी चाहिँ यो एकदमै हुन्छ नि, यो चाहिँ ऐतिहासिक टाइपको बनाएको छ। अलिकति हिस्ट्रीहरूमा चाहिँ जब राजाहरूले चाहिँ यस्तै कागजहरूमा चाहिँ लेटर लेखेर यसरी नै ऱ्याप गरेर पठाउने गरेको हामीले देखेका छौँ धेरै होइन। र हामीलाई थाहा पनि छ यस्तै पत्रमा चाहिँ लेखिएको हुन्थ्यो र त्यस्तै डिजाइन चाहिँ आज रिभाइभ गरिएको रहेछ उहाँहरूको बिहाको यो वेडिङ इन्भिटेसन कार्डमा चाहिँ। र त्यसै गरी अब चाहिँ हामी अलमोस्ट पुग्नै लागिसकेको छौँ नगरकोट, उहाँहरूको जो हामी त्यो विवाह भएको डेस्टिनेसन चाहिँ हामी पुग्न लागेको छौँ। र हामी तपाईँहरूलाई विवाह उहाँहरू कसरी के के हुँदैछ, विवाहमा उहाँहरू के गर्दै हुनुहुन्छ त्यो हामी यहाँहरूलाई ग्लिम्स देखाउनेछौँ। र बेलुका चाहिँ रिसेप्सन पार्टी राखिएको छ, त्यसै यहाँ तपाईँहरूले इन्भिटेसन कार्डमा पनि देख्नुभयो। र बेलुका उहाँहरूको रिसेप्सन पार्टी अटेन्ड गर्न को को आउँदै हुनुहुन्छ, को को पर्सनालिटिजहरू आउँदै हुनुहुन्छ त्यो पनि हामी सकेसम्म यहाँहरूलाई देखाउनेछौँ र उहाँहरूसँग कुराकानी पनि गर्नेछौँ। त्यसको लागि तपाईँहरूले हेर्दै गर्नुहोला न्युज फिल्मी।
तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तेऽङ्घ्रिकं स्मरामि।
लाभस्तेषां जयस्तेषां कुतस्तेषां पराजयः येषां विन्दिवरस्यामहृदयस्थो जनार्दनः। यत्र योगेश्वरः कृष्णो यत्र पार्थो धनुर्धरः तत्र श्रीर्विजयो भूतिर्ध्रुवा नीतिर्मतिर्मम। अनन्याश्चिन्तयन्तो मां ये जनाः।
गर्ने प्रेमीहरूको लागि मुना मदन, रोमियो एन्ड जुलियट र लैला मजनुको जस्तै कहानी हो। हेर्नेहरूले हेरिरहन्, बोल्नेहरूले बोलिरहन्, डाहा गर्नेहरूले त्यो पनि मजाले गरून्। तपाईँ।
पपुलर सञ्चारकर्मी रबि लामिछाने, त्यसै गरी चलचित्र विकास बोर्डकी पूर्व अध्यक्ष निकिता पौडेल चाहिँ आज विवाह बन्धनमा बाँधिनु भएको छ। यही रिसोर्टमा चाहिँ उहाँहरूले भर्खरै हिन्दू धर्मअनुसार चाहिँ आफ्नो विवाह सम्पन्न गरिसक्नु भएको छ र अब रिसेप्सनको तयारी हुँदैछ। र उहाँहरूको विवाहमा चाहिँ फोटो लिन या त उहाँको भित्री माहौल खिच्न चाहिँ अलिकति अलाउड थिएन र न्युज फिल्मीलाई इन्भिटेसन भए पनि हामीले त्यो भित्री माहौल कैद गर्न चाहिँ पाएनौँ र हामी उहाँहरूको पर्सनल स्पेसलाई रेस्पेक्ट गर्दै अब भने रिसेप्सन पार्टीको तयारीमा छौँ र रिसेप्सन पार्टीमा चाहिँ उहाँहरूलाई आशीर्वाद दिन, उहाँहरूलाई शुभकामना दिन फिल्म क्षेत्रकै र विभिन्न क्षेत्रको हस्तीहरू आउँदै हुनुहुन्छ र को को आउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई हामी देखाउनेछौँ। त्यसको लागि तपाईँहरूले हेर्दै गर्नुहोला न्युज फिल्मी। र यसै क्रममा यो रिसेप्सनको पार्टीको लागि एकदमै हुन्छ नि गियर अप गर्दै हुनुहुन्छ, म देखिरहेको छु अभिनेत्री आसमा डिसी हुनुहुन्छ, यहाँलाई स्वागत छ।
Thank you so much.
यो येलो र रेडको कम्बिनेसनमा एकदमै हुन्छ नि एकदमै राम्रो देखिनु भएको छ होइन, के छ यो हुन्छ नि यो ड्रेसको यो कम्बिनेसनको कसरी आयो?
Thank you so much. खास बिहान पूजा थियो नि त, यो खास मैले यसले चेन्ज गर्न नभ्यायो रिसेप्सनको लागि होइन। बिहान पूजामा चाहिँ राम्रो हुन्छ कि अब बेहुलीको बहिनी भएपछि अलिकति रेड एन्ड येल्लो, फेरि रेड मात्र पुरै पनि लाउनु मिलेन होइन, अनि सो रेड एन्ड येल्लोको कम्बिनेसन गर्छु भनेर सोचेर लगाएको।
अब रिसेप्सन पनि अब स्टार्ट अलमोस्ट भइसकेको छ होइन, यसको लागि चाहिँ तयारी के छ?
अब तल गएर चेन्ज गर्नु छ, मेकअपहरू चाहिँ सबै भइसक्यो, अब लेहेङ्गा छ बेलुकालाई चाहिँ।
ओके, हजुर त निकिता म्यामको बहिनी पनि होइन, अब भेना हुनुभयो, अब रबि लामिछाने सर होइन, उहाँलाई चाहिँ आज दुईजनाले चाहिँ कसरी विस गर्नुहुन्छ, उहाँहरूलाई कसरी शुभकामना दिनुहुन्छ?
मेरो त पहिल्यैदेखि उहाँहरूको लागि एकदम धेरै शुभकामना छ मेरो साइडबाट होइन। उहाँहरूको अब दाम्पत्य जीवन चाहिँ एकदमै सुखमय रहोस्, एकअर्काको सधैँ साथ पाइरहनुहोस् उहाँहरूले होइन। अनि यस्तो राम्रो जोडी छ, अनि त्यसपछि चाँडै हामीले चाहिँ मलाई चाहिँ एकदम निस एन्ड निसेसको प्रतीक्षामा छु म होइन। सो या होपफुली त्यही नै हो शुभकामना अहिलेलाई चाहिँ।
हजुरलाई चाहिँ फर्स्ट टाइम होइन सुरुमा एज अ फ्यामिली मेम्बर होइन थाहा हुँदाखेरि चाहिँ अब ठिकै छ है रबि लामिछाने सर चाहिँ अब मेरो भेना बन्दै हुनुहुन्छ है भन्ने थाहा हुँदा चाहिँ त्यति बेला कस्तो रियाक्सन थियो यहाँको एज अ साली हुन्छ नि?
यस्तो थियो, म त सक नै भएँ एक्चुली होइन। अनि I think सुरुमा थाहा हुने पनि मै थियो होला, जस्तो मलाई चाहिँ फेस टु फेसै भेटाइदिइसकेको थियो दिजूले होइन। अनि थ्याङ्कफुली मैले चिन्थेँ क्या, because अब एकदमै त्यो धेरै फलो गर्ने त्यस्तो गर्ने एउटै मान्छेलाई त्यस्तो गर्दिनँ नि त। सो उहाँलाई चाहिँ मैले चिन्थेँ, अभियसली उहाँलाई नचिनेको नै छ र होइन। तर उहाँ जब दिजूलाई लिन आइसकेको थियो होइन, अनि त्यसपछि बाहिर बोलाएर देख्दा त म त एकछिन त हेरे हेरे भयो क्या, हुन्छ नि अब हो कि होइन जस्तो भयो मलाई एकछिन। तर I was really happy, किनभने त्यसपछि पनि मलाई कतिजनाले भन्थ्यो क्या उहाँको बारेमा कुराहरू, मेरो फ्रेन्ड्सहरूले गर्दा पनि मलाई अब कसैलाई नभन्नु भनेर I was quiet होइन। बट then कस्तो हुन्थ्यो भने उनीहरूले तारिफ गर्थ्यो, अनि म अनि अरू अरू अनि त्यो मान्छेको बारेमा भन न भनेर मैले यसरी सोध्थेँ। अनि म सक चाहिँ भएको थिएँ। अनि त्यसपछि घर गएर अनि मैले फेरि उहाँको अरू अरू पनि भिडियोहरू फेरि हेरेँ, फेरि हेरेँ, नयाँ छुटेको एपिसोडहरू हुन्छ नि त्यस्तोहरू मैले फेरि फलो गरेँ क्या,
अब भेना हुन आँटेको मान्छेको हेर्नै पऱ्यो नि होइन।
हेर्नै पऱ्यो अभियसली। अनि बाहिरको मान्छेले के भन्दो रहेछ भनेर पनि जान्नै पऱ्यो। सो साथीहरूलाई पनि अरू भन न अनि कस्तो यो मान्छे भनेर सोध्थेँ।
हजुर, आज विवाह पनि भर्खरै सम्पन्न भइसक्यो होइन, अब रिसेप्सनको तयारीमा छौँ हामी होइन। यो विवाह आज जुन दिउँसो भयो नि यो रिसोर्टमा चाहिँ, त्यो विवाहलाई चाहिँ ओभरअल यहाँलाई चाहिँ कतिको इन्जोय गर्नुभयो?
ओ my God, एकदमै धेरै इन्जोय गरेँ। तर इन्जोय भन्दा पनि धेरै चाहिँ कामले नै टाइम बितेको थाहै भएन। बट मैले दुइटै गरेँ। अझै हिजो बढी रमाइलो भयो। अब मेबी बेलुका, बिहान त
हजुर, मेहेन्दी पनि हिजो भएको थियो, मेहेन्दी फङ्सन होइन, पक्कै पनि यहाँ त बेहुलीको बहिनी सँगसँगै हुनुहुन्थ्यो होला होइन, कस्तो भयो त्यो चाहिँ?
एकदम रमाइलो भयो, तर हामीले त्यसरी अब मेहेन्दी भनेर त्यसरी त गरेनौँ, एउटा सगुनको लागि लाउनुपर्छ भनेर चाहिँ लगायौँ। मैले पनि लास्ट एउटा मात्र हातमा लगाएँ मैले चाहिँ। रमाइलो भयो, तर एकदमै रमाइलो भयो, डान्स सान्स भयो, एकदमै नेपाली वेमा गऱ्यौँ हामीले। त्यो उहाँ म्युजिसियनहरू जो जो आउनु भएको थियो उहाँहरूले पनि एकदम नेपाली त्यो जुन के भन्छ त्यसलाई इन्स्ट्रुमेन्टहरू बजाउनु भएको थियो होइन। So it was really fun, रमाइलो भयो एकदमै।
अब चेन्ज गर्नुपर्ने होला, अर्को ड्रेस लगाउनु पर्ने होला होइन, त्यही भएर यहाँको समय पनि धेरै खर्चिन चाहिनँ। Thank you so much यहाँलाई।
Thank you so much for being here. Thank you.
यसै क्रममा चाहिँ हामीसँग लेजेन्डरी एक्टर मदन कृष्ण श्रेष्ठ आइपुग्नु भएको छ। यहाँलाई धेरै धेरै स्वागत छ दाइ।
धन्यवाद, धेरै धेरै धन्यवाद छ यहाँलाई, एकदम नगरकोटको चिसो चिसो धन्यवाद, मिठो मिठो धन्यवाद।
हजुरलाई चाहिँ एकदम वार्म welcome यहाँ।
Thank you, thank you very much.
र आज यहाँ चाहिँ होइन रबि सर र निकिता म्यामलाई उहाँलाई विवाहको शुभकामना हाम्रो न्युज फिल्मी परिवार मार्फत कसरी दिनुहुन्छ?
बिहेको लागि धेरै धेरै शुभकामना होस्, शुभकामनै हो, शुभकामनालाई शुभकामनै भनिन्छ, शुभकामनै दिने हो। धेरै धेरै शुभकामना, धेरै शुभकामना। खुसी लाग्यो यहाँ नगरकोटमा आएर बिहे गर्न आयो। त्यसो प्रायः जसो बिहे भनेको भद्रकालीमा सूर्यविनायक, हामीले सूर्यविनायकमा गऱ्यो हरि र मैले सूर्यविनायक गयो, सूर्यविनायक गएपछि नगरकोट डाँडामा बिहे भएको रमाइलो आयो।
हजुरले सूर्यविनायकमा गर्नुभएको।
भेटौँ अहिले के के हुन्छ हेरौँ।
यसै क्रममा चाहिँ यहाँ रिसेप्सन पार्टी अटेन्ड गर्नलाई आइपुग्नु भएको छ चर्चित गायक रामकृष्ण ढकाल, त्यसै गरी मुन्द्रे कमेडी क्लबका डिरेक्टर पनि हुनुहुन्छ रबि श्रेष्ठ। यहाँहरू दुवैजनालाई स्वागत छ।
Thank you.
Thank you, thank you.
आज न्युज फिल्मी मार्फत चाहिँ रबि सर र निकिता म्यामलाई कसरी विस गर्नुहुन्छ उहाँहरूको यो स्पेसल फङ्सनलाई लिएर?
And रवि दाइको बेस्ट फ्रेन्ड रामकृष्ण दाई।
ए ओके, रबि सरको चाहिँ बेस्ट फ्रेन्ड पनि हुनुहुन्छ होइन रामकृष्ण सर, के भन्नुहुन्छ?
अब पक्कै पनि यो एउटा मेरो लागि एकदमै खुसीको अवसर हो।
आज बेस्ट फ्रेन्डको बिहा होइन,
त्यसले गर्दाखेरि सेल्फ ड्राइभ गरेर लामो बाटो यो नगरकोटको घुम्ती धेरै पार गर्दै गर्दै म त वास्तवमा यो होटलमा पहिलोचोटि आएको, अनि म यो नयाँ बाटोबाट आएको थिएँ, अनि म त झुकेर उता तल गएछु, फेरि फर्केर आएको, अनि साह्रै खुसी छु।
हो, मैले देखिरहेको थिएँ
अब एकदमै शुभकामना दिनलाई, बेस्ट विसेस दिन नै हामी आएका छौँ। मेरो रबि मिल्ने साथी पनि हो, हामीले सङ्घर्षको धेरै समयहरू सँगै बिताएका छौँ। त्यसले गर्दाखेरि आज अत्यन्तै खुसी छु म, र अब हामी आजको यो रमाइलो क्षणलाई रमाइलोसँग सेलिब्रेट गर्नेछौँ। त्यही हो।
यता रबि सर के भन्नुहुन्छ यो कपाललाई लिएर, जोडीलाई लिएर होइन के भन्न चाहनुहुन्छ? उहाँहरूको जोडी कस्तो लाग्छ यहाँको विचारमा?
एकदम पर्फेक्ट मेरो विचारमा। रबि त मेरो धेरै जस्तो रामकृष्ण हामी रबि एकै धेरै अगाडिदेखिको साथी होइन, एकदम परम मित्र हो। निकै पर्फेक्ट जोडी र यो पर्फेक्सन सधैँ रहिरहोस् होइन। भनौँ न रबि र हाम्रो निकिताजीको यो वैवाहिक जीवन सधैँ सधैँ हाँसी खुसी बितोस्, सुखका साथ बितोस्। म रबिलाई र निकिताजीलाई अहिले तपाईँहरूको कार्यक्रममा पनि शुभकामना दिन चाहन्छु।
यता आज विवाहको माहौल छ होइन, खुसीको माहौल छ। अब रामकृष्ण सर भएपछि एउटा गीत त पक्कै पनि आफ्नो साथीलाई, आफ्नो बेस्ट फ्रेन्डलाई डेडिकेट गरेर होइन यो माहौलमा।
कहिलेकाहीँ यो कुरा गर्दाखेरि दुई लाइन गीतभन्दा सान्दर्भिक नहुन पनि सक्छ, तर अहिले चाहिँ सान्दर्भिक भयो जस्तो लाग्छ मलाई, किनभने गीत पनि मिलेको छ र रविसँगको इन्भल्भमेन्ट पनि मिलेको छ। रविले लेखेको गीत हो यो, नवीन के भट्टराईको सङ्गीतमा मैले गाएको एउटा चर्चित गीत छ। यो गीतबाट बेला विस पनि गर्न चाहन्छु म। तिम्रो आगमनले फेरि नयाँ उमङ्ग ल्यायो, सुन्दर बिहानी जस्तै झुल्के घाम जीवनमा ल्यायो। यस्तै बहार रबिको जीवनमा, यो नयाँ दाम्पत्य जीवनमा उसको चाहिँ आउन सकोस्, मेरो तर्फबाट एकदमै हृदयदेखि नै शुभकामना।
यता निर्मल शर्मा, कलाकार निर्मल शर्मा, त्यसै गरी उहाँको वाइफ पनि आइसक्नु भएको छ।
हजुर,
यहाँहरू दुवैजनालाई स्वागत छ।
Thank you.
धन्यवाद।
एकदमै राम्रो है निर्मल सरलाई त आज मैले फर्स्ट टाइम वाइफसँग क्याप्चर गर्न पाएँ होइन। थोरै हजुरको पनि इन्ट्रोडक्सन मैले थोरै चाहेँ।
म ऋतु शर्मा।
एकदम ब्युटिफुल हुँदो रहेछ दाइ, यसरी घरमा लुकाएर राख्नु त मिलेन, कहिलेकाहीँ मिडियामा ल्याउनु पऱ्यो।
म लिएर हिँडिरहेको हुन्छु, भाइलाई थाहा छ।
हजुर,
बहिनीसँग चाहिँ भर्खर भेटे हो।
अझ वैवाहिक माहौल छ होइन, थोरै आफ्नो विवाहको पनि थोरै केही सम्झिनु पर्दा चाहिँ एकदमै हुन्छ नि, के सम्झिनुहुन्छ?
हजुर, मेरो बिहा मित्र पार्कबाट चाहिँ जाउला, उसको माइती जाउलाखेल। अनि मेरो बिहामा चाहिँ त्यही 14-15वटा कार थियो, अनि दुईवटा बस थियो, 14-15वटा जति कार थियो, अनि त्यसपछिबाट 25-30वटा जति बाइक थियो जन्ती गएको। अनि अफिस टाइम साइड चाहिँ अफिस टाइम पार्नु भएको थियो उहाँहरूले। अफिस टाइममा मित्र पार्कबाट जाउलाखेल जाने बेलामा चाहिँ यस्तोसँग तितर बितर भयो कि जामले गर्दाखेरि जाउलाखेलको जूको अगाडिपट्टि म दुलाको सिँगारेको गाडी, मेरो एउटा मात्र गाडी, सबैलाई कुरेँ। आधा घन्टा त्यहाँ कुरेपछि सबैजना आइसकेपछि ल अब एक्सन भनेर ब्यान्ड बाजा बजाएर बिच छिरेको।
कसरी सम्झिनुहुन्छ हजुर आफ्नो बिहालाई? हुन्छ नि थोरै केही सम्झिनु पर्दा उहाँलाई एज अ बेहुला देख्दा कस्तो फिलिङ थियो हजुरलाई त्यो बेला?
फर्स्ट टाइम बिहा
फर्स्ट टाइम
फर्स्ट टाइम बिहा हुनाले नर्भस नर्भस थियो के अरे।
एकदमै नर्भस थिएँ। त्यति अब त्यस्तो त्यति धेरै त्यति बेलाको ऊ आउँदैन, पछि चाहिँ सम्झिँदाखेरि रमाइलो लाग्छ, राम्रै भएको थियो जस्तो लाग्छ।
Thank you so much, thank you so
Thank you.
Thank you.
much. यसै क्रममा चाहिँ विवाहको शुभकामना दिनको लागि हामीसँग यो नेपालको one of the hero कुलमान घिसिङ आइपुग्नु भएको छ आफ्नो वाइफसँग। यहाँलाई स्वागत छ।
धन्यवाद।
म्यामलाई पनि स्वागत छ।
हस्, धन्यवाद।
आज यो शुभकामनाको केही शब्दहरू होइन रबि लामिछाने सर र निकिता म्यामलाई के दिनुहुन्छ?
उहाँहरूलाई धेरै धेरै शुभकामना यो नयाँ जुन विवाहको जुन उत्सवमा यहाँहरूलाई धेरै शुभकामना र उहाँहरूको जुन वैवाहिक जीवन चाहिँ सुखमय रहोस्, यही शुभकामना।
Thank you so much यहाँलाई।
Thank you.
यसै गरी अहिले हामीसँग नेपालका पूर्व उप प्रधानमन्त्री त्यसै गरी राप्रपा नेपालका अध्यक्ष कमल थापा पनि आइपुग्नु भएको छ। म उहाँलाई पनि स्वागत गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
यहाँ चाहिँ होइन आज अब रिसेप्सनको माहौल छ होइन, वैवाहिक माहौल छ, उहाँहरूलाई चाहिँ कसरी विस गर्नुहुन्छ न्युज फिल्मीको तर्फबाट?
रबि लामिछाने अहिलेको नेपालको सर्वाधिक चर्चित सञ्चारकर्मी हुनुहुन्छ। उहाँहरूको शुभ विवाहको अवसरमा आयोजित यो समारोहमा सहभागी हुन पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ र उहाँहरूको एउटा पर्फेक्ट म्याच हुन्छ भन्ने मलाई लागेको छ। एकअर्काको भावनालाई बुझ्ने, एकअर्काको प्रोफेसनलाई पनि सहयोग गर्न सक्ने दम्पतिको रूपमा लामो समयसम्म उहाँहरूको यो दाम्पत्य जीवन कायम रहन सकोस्। यसले उहाँहरूको परिवारमा सुख, समृद्धि, सन्तुष्टि ल्याउन सकोस् र साथसाथै उहाँहरू दुवै मिलेर नेपालको चलचित्र र सञ्चारको क्षेत्रमा केही महत्त्वपूर्ण कदमहरू पनि चल्न सकोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु।
यसै क्रममा चाहिँ आज शुभकामना दिनको लागि छ माया छपकैका टिम आउनुभएको छ। एकदमै छपक्कै चारजना हुनुहुन्छ, दीपक राज गिरी, त्यसै गरी यता माग्ने बुढा हुनुहुन्छ केदार प्रसाद घिमिरे, जितु नेपाल हुनुहुन्छ मुन्द्रे र हाम्री प्यारी एकदमै दिपाश्री निरौला हुनुहुन्छ। यहाँहरू चारैजनालाई स्वागत छ।
हजुर, धन्यवाद छ,
Thank you.
Thank you very much, नमस्ते।
नमस्कार छ।
आज एकदमै ढिलो होइन, अघिदेखि हामी यहाँ गेटमा बसेर कुरिरहेछौँ, एकदमै ढिलो, कसले गर्दा चाहिँ ढिलो भएको खास?
यो जुन यो समारोह छ त्यो पनि त अन्टार्क्टिकामै छ नि होइन, एकदमै। अब हामी जहाँ बस्छौँ त्यो फेरि अब जाम छँदै छँदै अहिले हामी कमसेकम दुई तिनवटा जिल्ला क्रस गरेर आएको जस्तो फिल भएको छ।
के हो कि दिपाजीले अलिकति ढिलो गरेर हो सजी सजाउमा?
त्यस्तो त होइन, सबभन्दा ठुलो कुरा चाहिँ अब बाटो डिस्टेन्सको कारणले नै हो, तर पनि रमाइलो रहेछ, एक्साइटमेन्ट बढिरहेछ, किनभने झन् झन् बाटो नजिकै आउँछ त्यति नै रविजी र निकिताजीलाई चाहिँ हेर्ने रहर जागिरहेछ। त्यो चाहिँ ठुलो कुरा भयो, बाटो सानो ठुलो भन्दा पनि।
यता के जितुजी केदारजी के भन्नुहुन्छ आज रविजी
अब खाँदा छ लगेर ठ्याक्क बधाइदिने, चिसो चिसो छ मौसम।
अब
कसरी शुभकामना दिनुहुन्छ?
शुभकामना, एकदम बधाई दिने, शुभकामना दिने, त्यही त हो नि।
ए आफ्नो बिहा होइन, अब बिहाकै माहौल छ होइन, थोरै आफ्नो बिहाको केही यसो थोरै मेमोरिजहरू हुन्छ एकदम रमाइलो। होइन, त्यो सुन्नुहुन्छ नि त।
तपाईँको प्लानिङ हाम्रो भइसकेको छ होइन।
हाम्रो भूतपूर्व प्लानिङ।
अब वास्तवमा यस्तो ठाउँमा आउने भनेको आफ्नो चिज बिर्सिनलाई हो होइन। अब फेरि सम्झेर त्यो त्यति अब धेरै मेरो त धेरै वर्ष अगाडि भइसक्यो त्यो। अनि आज चाहिँ यो हाम्रो सिनेमा लाइनमा दुईवटा निर हुनुहुन्छ, एउटा निर शाह र यो निर यो निकिता रबि।
होइन। अनि यो उहाँहरूको बिहामा निर जोडीलाई शुभकामना छ।
निर जोडीलाई शुभकामना।
अनि अब यो आज हाम्रो बिहाको बारेमा भन्दा नि उहाँकै बारेमा कुरा गर्ने हो, त्यस कारणले गर्दा त्यस्तो अब यतातिर गइहालौँ होला।
थोरै दाइले चाहिँ भनिदिनै पर्छ, थोरै विवाहको आफ्नो थोरै सम्झना।
पेस्ट नै हो। मैले त विवाहको त के भन्नु, अब त्यही जुन परम्पराले बिहे गर्यो त्यसरी नै गरियो, जन्ती गइयो, सिन्दुर हालियो, ल्याइयो, भित्राइयो, दुलै बनाइयो, त्यही नै हो।
हजुर, यता दाइको के छ?
मेरो पनि लगभग ती सबै हुन्। फरक चाहिँ मैले काठमाडौँमा बिहा गरेर भित्राउन चाहिँ मकवानपुरमा।
ओके, अब उतातिर भन्नु त।
उहाँले एउटा कुरो भन्नुभयो म भनिहाल्छु, त्यो किन भन्नुहुन्न भने उहाँले मलाई सोध्नुभयो त अब अस्ति छक्का पन्जा दुईको पालामा हाम्रो मेरो हिरोइन को हो भन्नुभयो। अनि मैले तपाईँको चाहिँ जोडी चाहिँ वर्षा राउत हो। हाइतेरिका, घरमा पनि राउत बाहिर पनि राउत होइन।
हजुर, ओके। अन्तिममा होइन, धेरै समय यहाँहरूको लिइनँ मैले। अन्तिममा चाहिँ यो कार्ड छ होइन, आज उहाँहरूकै बिहाको यो कार्ड छ। यो कार्ड चाहिँ म दिपा दिदीलाई र केदार दाईलाई चाहिँ थोरै पढ्न हुन र उहाँहरूको मार्फत चाहिँ अनुरोध गर्छु है त।
वर्डहरू
यहाँ के के लेखेको छ हजुरहरूले पढेर सुनाउनु पर्यो यो। अब
सुरुमा त ओम गणेशाय नमः, मङ्गलम भगवान विष्णु मङ्गलम गरुडोध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि, शुभ विवाह निमन्त्रणा।
हरि हरि गणवान्त
ल अब हजुरको पालो।
केदार बाबु
यता केदार दाईको पनि छ, आउँदैछ अब जितु दाईको पनि
होइन, उहाँको तल यो बाँकी त
होइन यो फ्यामिलीकै नाम लेखेको छ, अनु भट्टराई, सृष्टि भट्ट ए पोखरेल।
परे परे रबि लामिछाने।
होइन, तलको पढ्नु पऱ्यो, यहाँ माथिको पढिसक्नु।
अनि यो त्यो वरवधु भन्ने छैन, रबि लामिछाने निकिता, म पढिदिन्छु
टुङ्ग्याउनु भएको।
मैले चाहिँ निमन्त्रणासम्मै सकेँ।
ल। रबि लामिछाने निकिता पौडेल, हामी दुईले विवाह बन्धनमा बाँधिएर जीवनको नयाँ यात्रा तय गऱ्यौँ। यस अवसरमा हामीलाई आशीर्वाद प्रदान गर्न उपस्थित भई दिएर समारोहमा गरिमा बढाइदिनु हुन हार्दिक आमन्त्रण गर्दछौँ। मिति 2000 जेठ 3 गते शुक्रबार, स्थान होटेल मिस्टिक माउन्टेन, नगरकोट, भक्तपुर, समय साँझ 5 बजे। अब यो इङ्ग्लिस केदारले पढ्नुहुन्छ है।
त्यहाँभन्दा तल अङ्ग्रेजीमा छ, त्यो बोर्डिङमा होइन म पढेँ।
इङ्ग्लिस छ होइन, इङ्ग्लिसको चाहिँ इन्सर्टै खिचेर यस त्यहीँ राखिदिँदा हुँदैन भन्नु।
जाम अब। Thank you very much.
Thank you so much, thank you so much.
ए
र यसै क्रममा शुभकामनाको केही शब्दहरू व्यक्त गर्न अहिले हामीसँग एकदम पपुलर कमेडियन हुनुहुन्छ सन्दीप छेत्री हुनुहुन्छ, यहाँलाई धेरै धेरै स्वागत छ।
Thank you very much. Thank you. तपाईँहरू चाहिँ नेपालको पापाराजी हो कि जस्तो लाग्छ मलाई। Wherever we go, you capture us. So this is a beautiful day and actually beautiful evening, beautiful day for रबि दाई and beautiful life for रबि दाई। So रबि दाईले आजसम्म जसरी नेपाली जनताको मन जितेर आउनु भएको छ, अब निकिता भाउजूको पनि मन त्यसै गरी जित्नुहुन्छ भन्ने कुरा म विश्वस्त छु। सो दुईजना मान्छे, मैले यो अनुप, म यो कुरा नि भनिदिन्छु है तिम्रो ऊबाट, मैले चाहिँ फिल गरेँ के भन्दाखेरि I know Nikita भाउजू for like pretty long, she is very silent, calm, peace. रबि दाई चाहिँ लाउड क्लियर हुनुहुन्छ। सो यो कम्बिनेसन राम्रो हुन्छ जस्तो लाग्छ मलाई, होइन? खाना किन नबनाएको भन्दाखेरि आज अलिक ढिला भयो नि भन्दैपछि गो फर लङ, किनभने दुइटैजना एउटा चर्को होइन स्पष्ट, अर्को त्यत्तिकै काम गर्ने क्याटलिस्ट जस्तो। So I wish all the best for मेरो रबि दाई अनि भाउजू, एन्ड जिन्दगीको यो नवीनतम सुरुवातको निमित्त उहाँहरूलाई हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। भइगयो नि त भन्नु होला, भइगयो नि त भनेको मतलब कहिलेकाहीँ भाउजूले चित्त दुखाउनुहुन्छ होला, भइगयो नि त भन्नुहोस्। भाउजू कहिलेकाहीँ दाइले चित्त दुखाउनुहुन्छ होला, तपाईँ पनि भइगयो नि त भन्नुहोस्, मजाले चल्छ। म त्यसै गरी चलाइरहेको छु। All the best.
दाइ, के यो सक्सेसफुल म्यारेज लाइफको मन्त्र हो यो?
एक्ज्याक्टली म्यान, हुन्छ नि जिन्दगीमा श्रीमती जतिको नजिकको प्राणी, किनभने बाँकीको जिन्दगी बिताउने उही नै हो। त्यसकारण उसको कुरामा भइगयो नि त भन्न जान्नुपर्छ।
अनि श्रीमानले पनि श्रीमतीको कुरामा भइगयो नि त भन्न जानुपर्छ। त्यही हो, it's all about winning after losing everything होइन। सबै चिज हारेर सबै चिज जित्ने रिलेसन हो यो। So wish you all the best. मेरो गणेश भगवान्ले दुवैजनालाई सधैँ यसै गरी खुसी राखुन्।
भनेपछि दाई पनि गणेश भक्त हो।
हो हो।
ओके, यो आजको
ए बुवा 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 बुवा, होइन होइन, हो या you know, भर्खर भर्खर फ्रेममा आएको चाहिँ is a father figure to me.
यसै क्रममा चाहिँ continue गरौँ।
So hi Dipati, hi.
त्यही भएर
So yeah, गजब मजा।
यो विवाहको माहौलमा चाहिँ होइन आफ्नो विवाहलाई कसरी सम्झिनुहुन्छ हुन्छ नि, एउटा कुनै ह्यापनिङ कुरा भएर चाहिँ एकदमै आफ्नो विवाहलाई चाहिँ कसरी सम्झिन चाहनुहुन्छ आज?
अनुप यसो पनि एक्सक्लुसिभ जाने भयो यार, लाइक हुन्छ नि, मेरो बिहामा चाहिँ आँखा मेरो पाक्या थियो, इन अ सेन्स भन्छ नि, त्यो रातो भएको थियो। अनि मैले चस्मा पनि लगाएको थिएँ। अनि बिदाईको बेलामा चस्मा खोल्नु पऱ्यो किनभने अँध्यारो भएको थियो नि त। त्यो बेलामा मेरो श्रीमती पनि असाध्यै रोइरहनु भएको थियो। अनि केटी पार्टीलाई चाहिँ के लाग्यो भने म पनि उत्तिकै रोइरहेको छु जस्तो लाग्यो, हालाकि मेरो आँखा पाकेको थियो क्या, त्यो त्यही सम्झिरहेको छु मैले अहिले।
रुनु चाहिँ भएको थिएन। अहिले चाहिँ हाम्रो थोरै मनोलगको कुरा गर्नुभयो ब्याकग्राउन्डबाट चाहिँ होइन, र हरिवंश दाईले पनि यता थोरै क्यामेरामा फेस देखाएर भाग्दै हुनुहुन्छ र मनोलगकै कुरा भइरहेको थियो होइन। अहिले अब रबि लामिछाने सर चाहिँ टक्क बेहुला भएर अहिले रिसेप्सन पार्टीमा सबै यहाँलाई गेस्टहरूलाई welcome गर्न एकदम बिजी हुनुहुन्छ होइन, शुभकामना लिँदै हुनुहुन्छ। र उहाँको मनमा चाहिँ अहिले के भइरह होला एज अ बेहुला हुन्छ नि हजुरको त्यो बेलाको र अहिले
हुन्छ। अहिले चाहिँ रबि दाईलाई के भइरह होला भने को को आए, यसले अलि बढी नै खाइरहेको जस्तो छ, यसको कुरा सिधा कुरा भनिदियो क्या हो भन्ने टाइपको हो होइन। यिनीहरू चाहिँ खुरुक्क गरेर सुते हुन्थ्यो नि, मैले पनि टाइम पाउँथेँ जस्तो भइरह होला।
यहाँको यो अहिलेको यो माहौल हेर्दा चाहिँ होइन, ए सिधा कुरामा हालिदिउँ भन्ने टाइपको चाहिँ के के होला यहाँनिर यसो सराउन्डिङ हेर्दा?
सिधा कुरामा हालिदियो जस्दाखेरि this is happening, like हुन्छ नि, this is a new beginning, जीवनको नयाँ सुरुवात, एउटा सिधा कुरा भन्न सकिन्छ होइन। त्यसै गरी यो समारोहलाई विटनेस गर्ने मान्छेहरू जो जो आउनु भएको छ, जस्तो अघि मात्रै हरिबुवा अनुहार देखाएर गइबक्स्यो, उहाँको उपस्थिति, मदन बुवाको उपस्थिति, दीपक राज गिरी दाईको उपस्थिति, त्यस्तै गरी गण्यमान्य अरू व्यक्तित्वहरू थियो, दिपा दिदीको उपस्थिति, यो सबै उपस्थिति चाहिँ मैले आफ्नो फर्टिनिटीको भने है। फेरि कुलमान घिसिङ सरको उपस्थिति, कर्ण साकीको उपस्थिति, यो सबैले चाहिँ विटनेस गरिरहेछ नि त। यो पनि एउटा ठुलो उपलब्धि हो जस्तो लाग्छ।
Thank you so much यहाँले।
Pleasure, pleasure, pleasure mine. Anup, I love you, I love your media. Thank you very much.
धेरै धेरै बधाई छ।
तिम्रो आगमनले फेरि नयाँ उमङ्ग ल्यायो।
आज दुनियाँको टेन्सन आफ्नो शिरमा बोक्ने मान्छेले एउटा टेन्सन बाँड्ने काँध पाएको दिन।